अहिले पसल जान लागेको।
राजाबाजेको के छ त?
पहिलाको कस्तो थियो राज्यकाल? मर्की अनि ज्वरो आउला जस्तो भएर पसल पनि खोलिनँ होइन।
मैले सुनि मात्र रहेको, आफूले भोगेको छैन।
फेरि आजदेखि अब पसल जानु लागेको।
अहिलेको गणतन्त्र व्यवस्था मैले भोगिसकेको छु। अरूले जस्तो यस्तो थियो उस्तो थियो म भन्न सक्दिनँ।
भएर यो बाटोमा राजाको सवारी भयो क्या?
लिन्छ, यो लिन्छ, त्यो चालिस हजार पनि त्यो 40,000 पनि भएको मान्छेको यो हालिदिएको छ
नेतालाई बढी रेस्पेक्ट गरिन्छ कि राजा ज्ञानेन्द्र शाहलाई?
म सबैलाई रेस्पेक्ट गर्छु।
होइन।
अहिले चाहिँ हामीले यहाँ भएको जति यो सबै फोहोरहरू फेरि डढाउन लागेको।
फोहोरहरू पनि जे होस् व्यवस्थित रहेछ होइन। फेरि भेटौँ, एकदम खुसी लाग्यो।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Jang Khadka. यो के छ गाइजहरू, के छ ल सबैजनालाई गुड मर्निङ। म अघि उठिवरी हातमुख धोएर चट्ट अहिले पसल जान लागेको। तपाईँहरूलाई मैले भने भ्लगमा त भनेको थिएन, तर लाइभ टिकटक लाइभ अनि अन्य कुराहरूमा चाहिँ भनेको थिएँ। मलाई हल्का रुगामर्की अनि ज्वरो आउला जस्तो भएर हिजो र अस्ति पसल पनि खोलिनँ होइन। फेरि आजदेखि अब पसल जानु लागेको। अनि जस्ट हिजो एउटा दबाई लिएर आएको थिएँ, यो दबाई एउटा खाएँ अनि अलिक ठिक भए जस्तो पनि भइरहेछ। र यो दबाईको रियाक्सन हो कि के हो, अलि ह्याङ माइन्ड चाहिँ के भन्छ ह्याङ भए जस्तो भइरहेछ। के भयो त्यो रातभरि दारू खाएर झ्या भएर सुत्दा बिहान उठ्दाखेरि ह्याङ आउट भए जस्तो कस्तो कस्तो फिल भइरहेछ है। यही दबाईको रियाक्सन हो कि के हो थाहा भएन, तर केही छैन, अब अलि ठिक भए जस्तो भइरहेछ। हाच्छिउहरू आउन चाहिँ सन्चो भइरहेकोले चाहिँ अब चाहिँ म पसल जानु लागेको होइन। आज पसल खोलेको चाहिँ 124 दिन भयो। अब चट्ट पसल लाग्यो। भोलि त मेरो नाके नै आइरह होला होइन। मर्की मजाले सन्चो भइसकेको छैन, त्यही पनि अब पसल जानु पऱ्यो नि त। 2 दिन जति भइसक्यो पसल नखोलेको, अनि पसल त खोल्नु पऱ्यो फेरि है। त्यही भएर चाहिँ अब पसल जानु लाग्यो। पसलतिरै पुगेर भेट्नु होला है। बाटोतिर म खासै आज गर्दिनँ होला, पसलमै पुगेर भेट्छु है। ल अहिले चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेँ। अब चाहिँ म यो सामानहरू मिलाएर राख्नुपर्ने हुन्छ। बल्ल बल्ल सामानहरू लिएर आएँ है। माकसम पसिनै पसिना भयो त। बिरामी हुँदाखेरि काम गर्न नि गाह्रो हुने रहेछ हौ गाइस। त्यही हो, अब चाहिँ सामानहरू मिलाऊँ होइन। अहिले चाहिँ मैले यहाँ सबै सामानहरू मिलाएर राखिसकेँ। प्लेटहरू माझ्नलाई पानीहरू ल्याउनु बाँकी छ, अनि यो कुलरमा पनि पानी हाल्नको लागि पानी ल्याउनु बाँकी छ। त्यही हो अरू काम भनेको होइन। र अहिले अब के के मोमेन्टहरू हुन्छ हेर्दै जानु होला।
शीतल कसले बनाएको भाइ हो?
यो बुवाले बनाइदिनु भयो हो।
बुवाले हो? ए कतिको ऊ छ त, कमाइ कतिको हुन्छ यहाँ? मजाले चल्छ?
यसो अलिअलि बसिदिइहाल्यो।
कहिले काहीँ शनिबार त भिड भिड देखाउँछ त भिडियोमा।
कहिलेकाहीँ भिड हुन्छ, कहिले हुँदैन। अब रोड छेउको पसल त्यही भएर। अहिले चाहिँ म यहाँ चटपटे बनाउनु लागेको, जस्तै यता आन्टीहरू आउनुभएको छ, उहाँहरूलाई चटपटे बनाएर दिनुपर्ने छ।
हाई हजुर। Okay, thank you.
उहाँहरूले चाहिँ अहिले चटपटे लिँदै हुनुहुन्छ। अहिले चाहिँ म यहाँ पसलमै बसिरहेको छु जस्तो। अनि अहिले चाहिँ स्वाइन नेपाल र सिएसएन नेपाल संस्थाको सरहरू आउनुभएको छ, जस्तो यहाँ हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अहिले चटपटे खाइरहनु भएको छ। अहिले तपाईँहरू कहाँ पुगेर आउनुभयो?
आज मजुवा स्कुल पुगेर आएको।
मजुवा स्कुल,
ए सरी, माकुरेको स्कुल पुगेर आएको हामी।
माकुरे स्कुल। ए के गेस्टहरू पनि आउनुभएको थियो बाहिरबाट?
कि तपाईँहरू मात्र?
अनि आज हामी स्कुल अब्जर्भेसनमा गएको,
ए
स्कुल र क्लास अब्जर्भ गऱ्यो।
हजुर,
गेस्टहरू आउने बेलामा चाहिँ पछि हुन्छ।
ए
हामी चाहिँ रेगुलरली विकली बेसिसमा स्कुलहरू भिजिट गरेर आउँछौँ।
ए
यहाँ 5वटा स्कुलहरू छ, त्यो 5वटा स्कुलमा चाहिँ भिजिट गर्छौँ विकली रुटिन बनाएर। अनि क्लासरुम हेर्ने, अनि त्यस पछाडि त्यहाँ टिचरहरूलाई कोचिङ गर्ने अनि फर्किने।
हजुर। र तपाईँहरूलाई एउटा जानकारी दिनु चाहेँ, हाम्रो भोर्ले गाउँको त्यो माथि सिरानतिर भएको बाल विकासमा नि स्वाइन नेपाल र सिएसएन नेपालबाट चाहिँ सहयोगहरू अनि डोनेटहरू पनि आइरहन्छ। र जुन फोन मैले अहिले भिडियो बनाइरहेको छु, भ्लगिङ गरिरहेको छु, त्यो पनि स्वाइन नेपाल संस्थाबाट आउनुहुने सरले नै मलाई गिफ्ट दिनुभएको थियो, आर्लन हरमान सरले। उहाँ चाहिँ अस्ट्रियाको नागरिक हुनुहुन्थ्यो र फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि जे होस् मलाई धेरै सजिलो भएको छ होइन युट्युब लाइनमा। अनि त्यही हो, अहिले यहाँ दाई अनि उता ब्रदर आउनुभएको छ।
Hello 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 hello.
अहिले चाहिँ म यहाँ मेरो नाम नवलजन खड्का, नमस्ते।
तपाईँको नाम चाहिँ के अरे? नमस्ते, हेलो।
हजुरहरू टाढैबाट आउनुभयो?
यो
इटरीबाट? यता कहाँ, काठमाडौँ कि कता? अब चाहिँ चट्ट उहाँहरूलाई सयको स्पेसल चटपटे बनाइदिन्छु।
के चटपटे खान लागेको?
स्पेसल हुन्छ यो सहयोगको।
ल यहाँ फेरि भिडियो पनि आउँछ तपाईँको फेरि युट्युबमा यहाँ।
लाइभ हो?
यहाँ उता
लाइभ त होइन, भ्लगिङ हो, म पनि भ्लगहरू गर्छु।
ए
यो सबै यसमै हालेर लिएर आउनुहुन्छ?
हजुर,
भिडियो बनाउन स्लोमा सबै हामीलाई अब तल लाग्ने बनाइदियो।
बनाइसकेँ मैले त
एकचोटि फेरि
स्लो मोसनको।
बसेर अहिले बिस्तारै देखाउँछु, स्पिड नघुमाइकन।
हजुरहरू पनि के युट्युबमा हाल्नुहुन्छ कि केमा?
अह त्यतिकै स्टोरीको लागि।
ए ए
तपाईँलाई उयो गरिदिनु आँटेको मैले, तपाईँ व्यापारलाई प्रमोट गरिदिनु आँटेको भाइ।
धन्यवाद।
उहाँ हेर ल,
यता हेर्नु त,
स्कुटीमा पनि लिएको रहेछ नि त नवलजङ खड्का। यो कटोरा आफै बनाउनु भएको यो सर्ट?
अँ, बुवाले बनाइदिनु भयो,
फोहोरहरू पनि जे होस् व्यवस्थित रहेछ होइन। कुन खोर्सानी हो यो त?
नेपालको कति नम्बर छोटोमा पर्नुहुन्छ तपाईँ?
त्यो त मलाई थाहा भएन।
थाहा भएन है? त्यो त युट्युबमा थाहा हुनु पऱ्यो नि त।
है सानो सानो छ नि अरू,
होइन, म त्यतातिर खासै इन्भल्भ भएको छैन, मतलब आफ्नै कामतिर अनि पढाइतिर।
ए अँ, सेलिब्रेटीहरू पनि आउनुहुन्छ होला नि त यहाँ होइन?
त्यो राम्रो कुरा हो।
सेलिब्रेटी भन्नाले अस्ति भाग्य न्यौपाने सर आउनुभएको थियो।
अँ भएन।
हो उसले हालेको थियो, त्यही भएर मैले त्यहाँ देखेको थिएँ।
अँ
कुन सेलिब्रेटी भेट्नु मन छ?
हजुर,
कसलाई पठाइदिनु यहाँनिर?
सेलिब्रेटी त राजेश हमाल सरहरू भेट्नु पाए त अझ बेटर हो नि,
कति कति बन्डल? अँ
होइन? मतलब अलिकति हुन्छ नि,
है, मोडलहरू भेट्नु मन छैन?
खासै छैन।
छैन
त्यही हो, आउनुभयो भने ओके, welcome छ होइन।
त्यही त, त्यो चुडामणिकै पार्टनरको भनेर चुडामणिको गाडी होइन कि?
तर यो मोडललाई भेट्ने भन्ने चाहिँ खासै
छैन
छैन,
चुडामणिको होइन।
त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन।
नेताहरूलाई छैन होला कसैलाई।
सुन न, त्यो यस्तो हो क्या,
सायद नेता त मलाई पाप लाग्छ,
पात लाग्छ है।
त्यो होइन तिमीले काललाई यो भुवन हामीले
नेतालाई नेता झुक्केर आयो भने
झुकेर आयो भने ओके, रेस्पेक्ट त म सबैजनालाई गर्ने हो होइन, तर के हो नि,
भेटेको हो, त्यसले मलाई 40,000 पनि हालिदिएको छ। अँ
केही मिसाएर दिनु पर्यो नि त अलिकति।
अँ
अनि त्यस्तो त हुँदैन अब, किनभने मेरोमा कस्टमर हो होइन, कस्टमर भनेको भगवान् हो मेरो लागि
अँ
नेताले गर्दा त यहाँनिर
होइन। यस्तो भन्न खोजेको, मलाई खासै
अँ
के भएर कुनै दिन
यो सबैबाट लिन्छ साथी, यसले
कुनै पनि नेताहरू चाहिँ मन पर्दैन होइन,
ल नेता छोडौँ होइन, कुनै दिन केही भएर यो बाटोमा राजाको सवारी भयो ज्ञानेन्द्र शाहको भने के हुन्छ?
लानबाट, यो लानबाट लिन्छ, योबाट लिन्छ, यो त्यो 40,000 पेन्डिङ भएको मान्छेको 40,000 मलाई हालिदिएको छ होइन।
म सबैलाई रेस्पेक्ट गर्छु।
त्यो 40,000 पेन्डिङ भएको मान्छेको यो
नेतालाई बढी रेस्पेक्ट गरिन्छ कि राजा ज्ञानेन्द्र शाहलाई?
म त यो ऊ भन्दा मलाई त अझ म नेता भन्दा नि होइन, योङमा अब
भुवन हामी सबैजना कालले हामी गएर भेटेको हो कि होइन?
मजाले भेट्ने मन भनेको चाहिँ हर्क साम्पाङ राई अनि बालेन शाह सर हो
साथी साथी
ए ल ल ल, अहिले म यहाँ
मेन चाहिँ होइन।
अनि अस्ति धरानतिर गएको होइन भ्लग बनाउन?
अनि हजुर
भरे कल गर्छु म। ल
धरानतिर गएको थियो होइन भ्लग बनाउन?
अँ गएको थिएँ, अब त्यतिखेर त्यस्तै टाइम भयो।
हर्क सरलाई भेट्न पाइएन?
यहीँ छ, मसँगै छ, चाहियो तिमीलाई? ल ल ल ल, म हालिदिन्छु भनेको, पुगेर हालिदिन्छु ल।
मेन भनेको अब अलिकति केही आफूमा भिजन भएको हुन्छ नि, देशकै लागि केही गर्नुपर्छ भन्ने खालको चाहिँ भेट्न मन लाग्छ, जस्तो कि कुलमान सर हो, उहाँहरू जस्तो व्यक्तिहरू।
हर्क सर बालेन सरलाई चाहिँ भेट्न मन रहेछ भाइलाई।
अँ
चाइनिज के चाइनिज
अहिले लोड सेडिङ हुन थाल्यो यहाँ भाइ।
ए बुवाको बर्थडे थियो, बर्थडे सेलिब्रेसन गरिरहेको, ठ्याक्कै लाइन गइदिरहेको क्या।
अँ अँ ए हाम्रो अहिलेको सरकार राम्रै छ नि त, सरप्राइज दिन्छ नि त सरकारले पनि होइन?
सरप्राइज त एकदम डेन्जर, त्यस्तो सरप्राइज कसैले पनि दिँदैन।
बर्थडे सरप्राइज राम्रै थियो होइन?
लाइन दिएर लाइनबाट आइदिएर
चौथहरूलाई भोट हाल्छु हाल्दैनौ?
भोट हाल्छु, तर म कुनै पनि पार्टीलाई चाहिँ हाल्दिनँ, व्यक्तिलाई हाल्ने, व्यक्तिलाई हाल्ने हो।
स्वतन्त्रलाई हो।
अब पार्टीमा भएको अब राम्रो व्यक्ति भयो भने पार्टीमा इन्भल्भ छ भने त्यसलाई पनि हाल्न चाहिँ खासै मन लाग्दैन, किनभने तपाईँ उसलाई चलाउने होइन पार्टीले हो।
काम गर्नुभयो।
जस्तो कि तपाईँ म एबिसी कोही मान्छे स्वतन्त्र रूपमा उठ्यो भने उसको छवि, अब फेरि स्वतन्त्र उठ्यो भन्ने बित्तिकै उसको छवि नहेरिकन हाल्छु भन्ने पनि होइन, उसको भिजन छविहरू राम्रो छ भने ब्याकग्राउन्ड हेरेर ठिक छ भने हालिदिने हो।
ब्याकग्राउन्ड कस्तो छ होइन?
र अब पार्टीगत छ अनि उसको छवि पनि राम्रो छ सबै छ भने पनि अलिकति डाउट हुन्छ, किनभने उसलाई चलाउने भने त पार्टीले हो नि त। त्यतिखेरसम्म अब के हुन्छ हेरौँ, अहिले नै दिने नदिने भन्न सकिन्न, हेर्नुपर्छ सबै कुरा।
राजावादीको के छ तपाईँकोमा? राजाको धारामा
म अब एज अ भन्नुपर्दा म 58 सालमा जन्मेको, मेरो जन्म होइन।
दुर्गा प्रसाईको खतरा
अब मैले राजा पहिलाको कस्तो थियो राज्यकाल होइन, राज्य व्यवस्था कस्तो थियो मैले सुनि मात्र रहेको, आफूले भोगेको छैन।
देखिन,
र मैले अहिले नै त्यो अरूले जस्तो यस्तो थियो उस्तो थियो म भन्न सक्दिनँ, मैले भोगे भए चाहिँ म भन्न सक्थेँ होइन। अहिलेको गणतन्त्र व्यवस्था मैले भोगिसकेको छु, मलाई थाहा छ, यसको बारेमा म ढुक्क बोल्न सक्छु होइन। तर राजाको बारेमा चाहिँ म बोल्न सक्दिनँ, राम्रो पनि छ भन्न सक्दिनँ, नराम्रो छ भन्न पनि सक्दिनँ।
थाहा छैन। भनेको कसैले बोलेको सुरुमा सुनेको सुरुमा भन्ने कुरो बोल्ने कुरो आउँदैन होइन त?
सुने अनुसार त अब राम्रो लाग्छ होइन, त्यो अलग कुरो, तर म चाहिँ राम्रो नराम्रो केही त्यसमा उयो गर्न सक्दिनँ।
अड्कल गर्नु।
सपना के छ
सपना सपना खै अब के भन्नु,
भन न। चाबी मसँग छ।
सपना सपना
विपनामा खुसी हुनु नै सपना हो होइन?
मेन त अब विपनामै खुसी छु होइन, जस्तो जुनसुकै भए पनि। अब अहिले सपनाको बारेमा भनेर फेरि पछि पुरानो हुँदाखेरि त्यो खिन्नता बोध हुन्छ होइन।
काठमाडौँ गएको छौ?
गएको छ,
अब कहिले जाने?
अब अलिक पछि जाउँला।
काठमाडौँ त फेरि भाग्य सरले लिएर जान्छ नि त, नजानेहरूलाई थाहा छ थाहा छैन फेरि।
थाहा छ, तर म गइरहेको हो।
अँ
अर्को एउटा अखिल त्रिपाठी भन्ने पनि राम्रो छ होइन? त्यो गएको छैन होला।
त्यो धेरै राम्रो।
के त्रिपाठी? अखिल त्रिपाठी।
अब
नेताले दुःख दियो होइन भाइ?
मलाई त छैन होइन, मतलब मेरो व्यक्तिगत जीवनमा त छैन, पुरै नेपाललाई चाहिँ दुःख दिएको छ।
लाइन गएको छैन घरमा तिम्रो?
नेपाल
पुरै नेपाललाई दुःख पाउनु भनेको नेपालीले दुःख पाउनु होइन त।
त्यही त, नेपाली र मैले भन्न खोजेँ
तिमी नेपाली होइन?
दाइ, यस्तो भन्न खोजेँ मैले, तपाईँ नजङ्गिन्न होइन,
होइन, तिमी नेपाली हो कि होइन? अनि पुरै नेपाललाई चाहिँ दुःख दिएको छ, मलाई चाहिँ दिएको छैन भनेको त।
म नेपाली हो होइन। मैले भन्न खोजेँ मलाई म बाटोमा आएर चाहिँ तैँले यस्तो उस्तो भनेर चाहिँ
अनि ए
त्यसरी त कहाँ गर्छ त? कर हानेको छैन
भनेको छैन भन्नु,
भाइ
316%
त्यो त
तिमी
कर तिर्नु परेको छैन, अनि त्यो भनेको दुःख पाएको होइन।
छ, मैले भनिरहेको छ। पुरै नेपाली भनेपछि त म पनि परेँ नि त दाजु, त्यो त हो।
अनि
तर मेरो व्यक्तिगत लाइफ भन्नाले म बाटोमा आएर चाहिँ मलाई दुःख दिने काम चाहिँ गरेको छैन।
अनि मेरो भाइ 316% भ्याट तिरेको छौ, अनि 316% भ्याट तिरे बापत तिमीले 13% पनि सुविधा पाएको छैनौ भने तिमीले दुःख पाएनौ त देशमा?
दुईवटा मात्र हाल्नु, दुईवटा मात्र, दुईवटा मात्र हाल्नु चाहन्छु।
हजुर
बुझ्यो अब बल्ल भाइले।
बल्ल बुझ्यौ उसले कुरो।
कहाँ नेता तिम्रो घरमा आउँछ त अनि दुःख दिनुको लागि आउँछ?
दुःख दिनको लागि त चुनावभन्दा अगाडि आउँछ नमस्ते गर्दै, त्यतिखेर दुःख दिन्छ नमस्ते गरेर।
ल ल लिनुहुन्छ
हो ल धन्यवाद।
हुन्छ।
स्पेसल हाम्रो के अरे नवलजङ खड्का भाइको चटपटे ट्राई गर्छु।
ल अहिले चाहिँ यहाँ सरहरूलाई मैले चटपटे बनाएर दिइसकेँ, जस्तो उहाँहरूले लिँदै हुनुहुन्छ।
मिठो दामी दामी।
भात हजुरहरू केही लिनुहुन्छ चिसो आइटममा, कोल्ड ड्रिङ्क्स आइटमहरू? हजुरहरूको शुभ नाम?
मेरो नाम कालो गुरुङ हो।
कालो गुरुङ
नाम भने कि फेरि कहानी फेरि लामो भइहाल्छ क्या।
भन्नु न।
72 72 लिम्बू नम्बर।
72 हजुर नम्बर।
72 लिम्बू।
मेरो विपिन गिरी।
ए
ल
ल भाइ ल, फेरि भेटौँला है।
हस् हुन्छ, खुसी लाग्यो, धन्यवाद।
एकदम खुसी लाग्यो ल, अल the best तिमीलाई ल। ल पछि आउँदाखेरि यो ठाउँ अझै ठुलो होस् ल।
ल फेरि भेटौँला फेरि।
हस् राम्रोसँग जानु होला, शुभ यात्रा हजुरहरूलाई। अब चाहिँ सरहरू जानु लाग्नुभयो, जस्तै यहाँ हुनुहुन्छ सरहरू। अहिले चाहिँ हामीले यहाँ भएको जति यो सबै फोहोरहरू फेरि डढाउन लागेको, अस्ति डढाएर सफा बनाएको थियो, फेरि उस्तै भएको कारणले फेरि पनि यहाँ फोहोरहरू डढाइदिन आँटेँ। जस्तो यहाँ बुवाले फोहोर बढाउँदै हुनुहुन्छ है। अब यो चट्ट फोहोरलाई जलाएर फेरि क्लिन बनाइदिने हो है। कतिपय मान्छेहरूले के भन्नुहुन्थ्यो नि, यहाँ त सफा रहेछ भाइ, यो तल चाहिँ निकै फोहोर रहेछ भन्नुहुन्थ्यो। हामीले चाहिँ अब यो तलको फोहोरलाई पनि जलाउने गरेका छौँ। यो एक हप्ता जति त्यहाँ फोहोर, एक हप्ता दुई हप्ता जति फोहोर रहे पनि फेरि जलाइदिन्छौँ हामीले होइन। जस्तो अहिले पनि जलाउनको लागि यहाँ बुवाले गर्दै हुनुहुन्छ। र यो यस्तो यस्तो फोहोरहरू यहाँ भएको पनि त्यहीँ हालिदिन लागेको, ताकि यिनीहरू पनि जलोस् भनेर होइन। दाजु के दिउँ होला?
मलाई कम्प्लिट प्लस दिउँ न 50।
कतिको? 50को। ल हामीले चाहिँ अहिले यहाँ चट्ट फोहोरहरू डढाएर थालिसकेका छौँ। यत्तिको सबै डढाइदिएको, अब अलिअलि टुटफुट हल्का सानोतिनो फोहोरहरू मात्र बाँकी छ। त्यही हो, हामीले यहाँ जति पनि फोहोर गर्छौँ फोहोरलाई चाहिँ यसरी डढाएर सफा बनाउने कोसिस गर्छौँ होइन। यो अगाडिको फोहोरहरू बढारेर यहाँ फालो, अनि यहाँ पनि लगभग 1-2 हप्ताको अन्तरमा। आज अब मैले बिहानै भनेको थिएँ मलाई सन्चो थिएन, अनि सन्चो नभएको कारणले 2 दिन बेड रेस्ट गरेर अनि फेरि पसल खोल्यो भनेको थिएँ। र अहिले फेरि मेरो घाँटी चाहिँ बिहानसम्म त्यस्तो केही भएको थिएन, बोल्दाखेरि राम्रै बोलिरहेको थियो, अहिले फेरि घाँटी पौडिरहेछ है। भोलि पसल खोल्न सक्छु सक्दिनँ त्यो पनि थाहा छैन। बोली चाहिँ लास्टै गइसकेको छ, स्वर खाँसिसकेको छ। अब हेरौँ के हुन्छ है। ल अब चाहिँ हामी यहाँ सामानहरू प्याक गर्नु लागेको, जस्तो अघि बुवा आएर त्यहाँ फोहोर पनि डढाउनु भयो र त्यही हो। अब सामान प्याक गरौँ। ल मैले चाहिँ अहिले सबै सामानहरू प्याक गरेर राखिसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ। जस्ट बुवाले चाहिँ सामानहरू लिएर जाँदै हुनुहुन्छ, उहाँ पर हुनुहुन्छ बुवा। अनि अब यो बोरा बाँकी छ, यो बोरा अनि चटपटेको भाँडाहरू। त्यही हो। अब आजको पसल इन्ड भयो होइन, प्रोजेक्ट भ्लग सक्यो। त्यही हो, हेर्दै जानु होला है त। बाई, जय Nepal, love you all, have fun guys, peace.